शौर्यं शौर्यमच्छन्द्रुश्च पदवी समङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं संसनि। राहुर्बाहुबलं करोति विपुलं केतुकुलशून्यति नित्ये प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्नाग्रह। यहाँहरूलाई नमस्कार। म ज्योतिष ठाकुर प्रसाद त्रिपाठी। हामी आज जेठ महिनाको तेस्रो सप्ताहमा तपाईका ग्रह कस्ता चल्दैछन् त 17 गतेदेखि 24 गतेसम्म अथवा मे 22 गतेदेखि 29 गतेसम्म तपाईको ग्रह यो के बनेको छ यो विषयमा हामीले साप्ताहिक राशिफल लिएर यो कार्यक्रम यहाँहरूको माझ राख्न गइरहेका छौँ। आउनुहोस्, हामीलाई लाइक सब्सक्राइब गरेर सहयोग गर्नुहुन अनुरोध गरिन्छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब तपाईहरूको कस्तो बनेको छ त मेष राशिदेखि क्रमैसँग मीन राशिसम्म, अब हामी त्यसको विषयमा तपाईहरूलाई वर्णन गर्न गइरहेका छौँ। दर्शकवृन्द, अब आउनुहोस् मेष राशिको पालो। मेष राशिको लागि बडा रमाइलो समय चलेर आयो। तपाईहरूलाई यो बुध र चन्द्रमाले एकै ठाउँमा परेको अवस्था छ। यो योगमा तपाईलाई निर्णय लिन भने निकै गाह्रो हुन्छ, तर तपाई प्रेमिकाबाट प्रेमिकाबाट अलिकति धोकाधडीको अवस्था छ, यसमा अलि सजग रहनुपर्छ। र तपाईलाई यो बेला यो सप्ताहको सुरुमै तपाईलाई भोज भतेर अथवा आफू अतिथि हुन पुग्दै हुनुहुन्छ। छोटो भ्रमणको योग पनि लागेको छ। तपाईले यो बेला तपाईको खर्च भने निकै अत्यधिक देखिँदैछ। र वृष राशिको जातकको लागि यो समय राम्रो चलेको छ, यो हप्ता राम्रो चलेको छ। तपाईको चतुर्ग्राही योग बनेको छ। तपाईलाई नयाँ कामका योजनाहरू बन्न सक्छन्, तपाईको दिमागमा नयाँ कामहरू आउन सक्छन्, नयाँ काममा मित्रहरूले सहयोग गर्ने अवस्था पनि त्यति नै बढेर गएको छ। तर तपाईलाई यो विरोधी पक्ष भने बहुत सक्रिय रहने अवस्था आएको छ। त्यसमा सजग रहँदै अगाडि बढ्नुभयो भने वृष राशिका जातकले यो सप्ताहको अन्त्यसम्म निकै धेरै उत्साहप्रद फाइदा लिन सक्ने अवस्था आएको छ। मिथुन राशिका जातकहरूको लागि समय सामान्य चलेर आयो। तपाई सकि नसकी पनि घर अथवा आर्थिक समयमा तपाई अलिकति अगाडि सङ्घर्ष गरेर अगाडि बढ्न पर्ने अवस्था देखिन्छ। र तपाईलाई दाजुभाइबाट त्यस्तो उल्लेख्य सहयोगको अपेक्षा नराख्नुहोला, तर परको मित्रबाट भने राम्रो छ। तपाईको यो हप्ता पुरातन वस्तुहरूको बिक्री भावबाट बिक्री गरेर पुराना चिजहरूलाई बेचेर भने आम्दानी हुने अवस्था मिथुन राशिका व्यक्तिहरूलाई देखिएको छ। त्यस्तै कर्कट राशिको लागि बडा उमङ्गको समय चल्नेछ। तपाईको यतिखेर खर्च पनि त्यत्तिकै धेरै बढेर जाँदैछ। त तपाईको यो बेला तपाईलाई स्त्री भए पुरुषबाट, पुरुष भए स्त्रीबाट फाइदा भने जरुर मिल्दैछ। तर तपाई कर्मचारी हुनुहुन्छ भने यतिखेर अलि ब्ल्याक मनी आउन सक्ला, कहीँ फसिनुहोला र त्यसमा भने सजग रहनु पर्ने देखिन्छ। सिंह राशिको लागि साझेदारीमा प्रस्ताव आउन सक्छ। साझेदारी तपाईले यो समय नगर्नुहोला र तपाईलाई यतिखेर भ्रमणको योग बनिरहेको छ र तपाईले यो तरल पदार्थको व्यवसायबाट तपाईले घाटा खाने अवस्था आएको छ, त्यसमा अलि सजग रहनुहोला र तपाई त्यो व्यवसायबाट त्यस्तो कामहरूबाट अलि टाढा रहनुहोला। कर्मचारी वर्गलाई भने सामान्यता चलेको छ भने विद्यार्थीमा आलस्यताले डेरा जमाएको छ। अब यसमा विद्यार्थीहरू अलि अगाडि सजग भएर सूर्य भगवानलाई स्मरण गर्दै अलि अगाडि बढ्न पर्ने हुन्छ। र यो बेला सिंह राशिकालाई परीक्षा पर्न गयो भने तपाई कुनै देवीको स्मरण गरेर अगाडि बढ्नुहोला। त्यस्तै यो हप्तामा कन्या राशिको लागि यो मध्यम अवस्था चलिरहेको छ। कन्या राशिका व्यक्तिले यो निर्णय लिन नसक्नु अनि व्यर्थ भ्रमणको कुरा आउनु अनि मनमा पनि दुविधायुक्त कुरा खेल्ने हुनसक्छ तपाईको। तर खानपान अनि सामाजिक व्यक्तित्व भने उठ्ने, राम्रोसँग उठ्ने देखिन्छ र तपाईलाई स्याबासी दिने र पुरस्कृत गर्ने अवस्था पनि कहीँबाट त्यस्तो मिल्न सक्ने अवस्था बनेर आएको छ र तपाईको यो भ्रमण त्यति फलदायी नदेखिने हुनाले भ्रमणबाट अलिकति टाढै रहनुहोला, तर तपाईलाई भ्रमणको योग जरुर परेको छ। अब आउनुहोस् तुला राशिको लागि के कस्तो अवस्था चलेको छ। तुला राशिको लागि यो सामान्यभन्दा राम्रो र उत्तमभन्दा अलि तलको अवस्थामा चलेको अवस्था हो। तपाईलाई मित्र सहयोग देखिने भयो अनि मित्र सहयोगबाट तपाईले फाइदा लिन पाउनुहुने भयो। साझेदारीबाट पनि त्यस्तै फाइदा लिने ग्रह आइरहेको छ भने तपाईलाई पेटमा केही खानपिनले गरिष्ठ आदि असर गर्ने प्रकारको छ। खानपानमा बहुत सजग रहन जरुरी देखिन्छ। दर्शकवृन्द, त्यस्तै वृश्चिक राशिकाहरूले बडा विचार गरेर बोल्नुपर्ने अवस्था आइराख्यो। तपाईलाई यो आफ्नै बोलीले बहुत समस्या आउन सक्ने अवस्था सिर्जना भइरहेको छ। त्यसलाई यो सप्ताहन्त यानि कि 17 गतेदेखि 24 गतेसम्म तपाईँ अलि विचार गरेर बोल्नुहोला। तर तपाईलाई मातृपक्ष र पितृपक्ष अथवा बाबा मम्मी र आफूभन्दा ठुला बडाहरूबाट भने तपाईलाई कृपा दृष्टि परेको छ र तपाईको उत्साह चाहिँ यो सप्ताहन्तमा बहुत राम्रो उत्साह देखिन्छ। धनराशिका व्यक्तिहरूको लागि यो आरोग्यता, स्वस्थ लाभ, पुरानो बिमार भए पनि हटेर जाने अवस्था आयो। परीक्षार्थीहरूको लागि अलि दुविधायुक्त बन्न गएको छ। तपाईहरूले यस्ता व्यक्तिहरू परीक्षा दिँदा तपाईँ कुनै भैरव भैरवी देवीको आराधना गर्दै अगाडि बढ्नुहोला र तपाईको यो समयमा जमिन कारक पनि बनेर आइरहेको छ। जमिनबाट भने फाइदा हुने अवस्था देखिएको छ। तपाईको यो बेला जमिनबाट फाइदा लिने सप्ताह बनिरहेको छ। मकर राशिको लागि तपाईहरूलाई 2-3 तरिकाबाट धन प्राप्त हुने अवस्था आएको छ। तपाईँ तरल पदार्थको व्यापारबाट पनि राम्रो हुन्छ। मकर राशिलाई यात्राको ठाउँमा यात्राबाट पनि फाइदा हुने अवस्था देखियो भने तपाईलाई किम कर्तव्य विमूढ भने जरुर बनाउँछ, किनभने तपाईले निर्णय लिने शक्तिमा बडा ह्रास आउँछ। तर यो बेला तपाईले साझेदारीमा हात नहाल्नुहोला र तपाईको यो समय भनेको छाला, जुत्ता अथवा सिन्थेटिक वस्तुहरूको घरमा खरिद गर्नुपर्ने त्यस्तो प्रकारको अवस्था आइरहेको छ। अब कुम्भ राशिको लागि राम्रो समय हो। पहिला हप्ताकै सुरुमै तपाईँ भोज भतेरमा अथवा तपाईँ अतिथि सत्कारभित्र पर्नुहुने हुनेछ र तपाईलाई कहीँ भ्रमण जान मिल्ने, नयाँ साथीकोमा भेटघाट हुने, पुराना मित्रहरू तपाईकोमा अथवा मित्र मिलन हुने यस्तो अवस्था देखिएको छ। र तपाईलाई धन को यो बेला यो सप्ताहमा धन आर्जनका बाटाहरू पनि खुल्ने अवस्था आएको छ। अब यो धन तपाईँ व्यापारी हुनुहुन्छ भने इलेक्ट्रोनिक विषयवस्तुहरू, तरल पदार्थका विषयवस्तुहरू, सिन्थेसिक्स अथवा यी छालाका विषयवस्तुहरूलाई बढी प्राथमिकता दिनुभयो भने त्यो अति राम्रो देखिन्छ। दर्शकवृन्द, अब यो मीन राशिको लागि यो मध्यम समय चलेर गयो। तपाईँ निर्णय लिनलाई अलि अप्ठ्यारो पर्ने स्थिति ग्रहको त्यस्तो योग बनिरहेको छ। तपाईँ यसमा देवीको आराधना या गणेशजीको आराधना गर्दै अगाडि बढ्नुहोला। योबाट तपाईलाई नयाँ व्यवसायको विषयमा सोच्ने, नयाँ कामको थालनीको विचार आउने त्यस्तो किसिमको बेला आइरहेको छ। अनि तपाईलाई यो तरल पदार्थबाट अलिकति फाइदा हुने भने बनेर आयो। त तपाईलाई अलिकति शिरमा र पेटमा अथवा कुनै दर्द हुने अवस्था भने जरुर देखिएको छ। अब तपाईले यो बेला जमिनको कारोबार गर्दै हुनुहुन्छ भने जमिनको कारोबारले तपाईलाई लाभ दिने अवस्था देखिरहेको छ। तर साझेदारी गर्नुभयो भने तपाईलाई धोखाधडी हुन सक्छ, त्योबाट ख्याल गर्नुहोला। र तपाईहरू मीन राशिका समग्रमा यी तपाईहरूका ग्रह यस्तो अवस्थाले यो सप्ताह, यस तेस्रो हप्ता यानि कि तपाईँ जेठ महिनाको 17 गतेदेखि 24 गतेसम्मको अवस्था यसरी चल्दैछ र तपाईहरुको मूल ग्रह कसरी चलेका छन् भनेर तपाईहरुलाई ज्योतिषको विषयमा जानकारी लिन योग्य ज्योतिषसित गएर तपाईहरु आफ्ना ग्रह कस्ता छन् त्यो उहाँहरूबाट जानकारी लिन सक्नुहुनेछ। र अन्तमा हामीलाई लाइक सब्सक्राइब गरेर सहयोग गर्नुहुन अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार,